नमस्कार, यो हो न्युज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण सबैभन्दा छिटो फैलिने हुँदा भौतिक सम्पर्कबाट टाढै रहनु नै महत्त्वपूर्ण हो। यो रोग नै यस्तै छ, जति दूरी रहन्छ त्यति नै संक्रमण हुँदैन। सुरक्षाका लागि सरकारले देश नै लकडाउन गरेर नागरिकलाई घरमै बस्न आग्रह गरेको छ। तर घरमा रहँदा रहँदै पनि नागरिकले अनेकौं समस्या भोग्नु परेको छ। खाद्यान्न, इन्धन, औषधि जस्ता अत्यावश्यक सामग्री अभाव होला भन्ने चिन्ता छ। नागरिकले धेरै जिज्ञासाको उत्तर पाएका छैनन् भने सरकारको आग्रह सबै नागरिकसम्म नपुगेको पनि हुन सक्छ। यही समस्या सम्बोधनका लागि न्युज 24 टेलिभिजनले आज कार्यक्रम सीधा कुरा जनतासँगको विशेष श्रृङ्खला प्रसारण गरिरहेको छ। बिहान 10 बजेबाट सुरु भएको श्रृङ्खला 12 घण्टासम्म जारी रहनेछ। आफ्ना समस्या वा जिज्ञासा भए न्युज 24 टेलिभिजनले उपलब्ध गराएका माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। अब आफ्टरनुन न्युजका हेडलाइन्स। आज लकडाउनको चौथो दिन एम्बुलेन्स र खानेपानीका ट्याङ्करमा यात्रु आवत जावत गरेको पाइएपछि थप कडाई। लकडाउनको 4 दिनपछि बल्ल अत्यावश्यक सामग्रीको पसल खुल्न थाले। ग्यास नपाएको उपभोक्ताको गुनासो, अभाव उस्तै। मुटुको चालमा गडबडी भएपछि प्रधानमन्त्री ओली मनमोहन कार्डियो सेन्टरमा भर्ना। साँझसम्ममा डिस्चार्ज गरिने चिकित्सकद्वारा जानकारी। चीनले दिने मेडिकल सामग्री आज तातो पानी आइपुग्ने, सामान जाँचपासमा मेडिकल प्रोटोकलको पालना गरिने। र कोरोना संक्रमणको चपेटामा दक्षिण एसियाली मुलुक पनि 38 जनाको मृत्यु, 2190 जना संक्रमित।